नमस्ते। मैले चाहिँ म्यागीको लागि पानी उमाल्दैछु। यहाँ म्यागी रेडी छ, आमा छोरी खाने हो। हामी चाहिँ सिम्पल खान्छु म्यागी। यो हो म्यागी, धनियाँ हाल्यो हो। यसले चाहिँ खाँदैन धनियाँ हालेको, धनियाँ खाँदैन यसले। धनियाँ खा।
धनियाँ मन पर्दैन।
भोलि चाहिँ हामी जानुपर्छ न्वारनमा। मिठो। हेर्नुहोस्, खाइ पनि सके, खाँदैछ।
मैले अझै थपेँ।
कति थपिस् नानी?
दुईपल्ट।
आम्मामामामामामा, यसले मन पराउँछ नि त पुरा म्यागी। मलाई पनि पुरा पिरो भयो। आमामामा।
पिरो रे, ओठ रातो भयो।
ओठ। अब छोरीले चाहिँ क्यामेरा समात्छ, क्यामेरा समात्छ कि यो डन्ठी समात्छस्? सबै धोएर राख्नुपर्छ, बिहान भ्याउँदैन। मैले पहिला आगो फुक्छु, त्यहाँबाट खसीलाई दाना पकाउँछु, त्यहाँबाट घाँस काट्छु, अनि त्यहाँबाट चाहिँ बाख्रा खोर बढाल्छु, अनि त्यहाँबाट चाहिँ यस्तो गर्दै जाने हो, त्यहाँबाट चाहिँ तर खाने हो। यता हौ, यता। अहिले चाहिँ अब बिहान मैले सबै काम साम सकेँ। अब म एकछिन न्वारनमा गएर आउँछु। म चाहिँ यहाँ न्वारनमा आइपुगेको छु। अब देखाउनु छु हजुरहरूलाई ल कस्तो। रोटी पोल्दै रहेछ हाम्रो निसाले। दामी भएछ तर रोटी। जान्दो रहेछ त नि हौ। पुरा चलाक रहेछ। मलाई के भनेको थियो बेलुका, सँगै जाउँला भनेको थियो होइन?
दिदीको अब सुताइ फेरि 8 बजीसम्म हो, हामी त यहाँ 6 बजी त यहाँ पुगिसकेको थियो।
म चाहिँ यहाँभित्र आइपुगेको छु। हाम्रो बहिनीलाई थाहा थियो बहिनी यहीँ छ भनेर कुदेर आएको।
बहिनी त बिहानै भारेको डाकमै आएको नि।
अँ त, कस्तो मलाई यस्तो बेहोरा रहेछ। भाउजू।
जान्छ भनेर अन्त।
भाउजू उठ न भन्नुपर्छ, बिहान नै अलार्म लगाइदिएको भए हुन्थेन आएर।
ए।
यहाँ हाम्रो नातिनीको माम।
माथि उयस।
अहिले हेर्नु हुँदैन नानी, नयाँ नानी हो कि, अहिले हेर्नु हुँदैन, हामीले गिफ्ट ल्याएको छुइनँ। यहाँ चाहिँ हाम्रो दिदीको रुम हो यो चाहिँ। हाम्रो चिटिक्क पारेर राखेको छ आफ्नो रुम त। यो चाहिँ गेस्ट रुम हो।
3159
यो चाहिँ हाम्रो दिदीको घर।
82।
ऊ चाहिँ मेरो दिदी हो, वाइबहिनी हो।
31596।
यहाँ हाम्रो बुहारीको चाहिँ नानीको न्वारन खानु आएको, छेनामको वाइफ हो। अलिक ठुलो खुकुरी छैन?
हो त। होइन, अब होइन, म अर्डर दिनु पर्यो। अब कति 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 लामो चाहिन्छ भन्नु त।
कति त अब चाङले बोक्नु सक्नु पर्यो नि त नि। कत्रो बोक्छ चाङले अब?
कत्रो चाहिन्छ नि अन्त यो।
होइन, एक्लै हिँड्नु हुँदैन साँच्ची नै नि। के भएको?
के के लाग्छ अरे नि त?
अँ।
नानीहरू कोरो छ रातभरि।
थेत, ए।
जाँदाखेरि माचिस।
अँ, माचिस लिएर हिँड्नु।
माचिस त जान्छ उसले लिएर।
तर के घरभित्रै हो, वनमा जानु पर्दैन टोइलेट गर्नु।
पहिला जस्तो।
अँ, हामी त बगानमा जान्थ्यो बोतल बोकेर।
नम्बर चाहियो, नम्बर कसरी? पहिला त बुवाको अगाडि बस्थ्यो। बुवाको अगाडि बस्थ्यो कोही बेला। कोही बेला तन्मय भाइको अगाडि, कोही बेला।
हाम्रो बङ्दीले चाहिँ
बाउको बदली।
बाउको बदली।
काका।
अँ, आफ्नो काका हो, राम्रो हो त। कति खुसी भइरहेछ पर काका हुँदा, कस्तो लाग्दैछ?
खसी त बोकेर हो आमा वहाँनिर हस्पिटलमा।
यहाँ हाम्रो दिदीहरूको लासिम दामी भयो।
मामले खेल्छ अहिले। तिमीलाई चाहिँ आक्कु भएर कस्तो लाग्दैछ? हाँ? खुसी लागेछ? आमा, अलिक दिनमा दुईजना चाहिँ काका भतेसी टक्कसँगले। खै बोक्नु पर्थ्यो नि अन्त एकछिन। बोक्यो? तिमीले चाहिँ?
दाल पाक्दैछ।
आलुदम पकायो भने होइन? खै?
बाहिर पो जानुपर्छ रे। मैले आलुदम पकाइसकेँ, रोटी।
उहाँ अरे आलुदम। के के भन्नु? रोटी पकाएको छ, रोटी निशाले बनाएको रोटी।
अब
उयो हेरौँ न। यो खोल न।
त्यो खोल्देऊ त। यो हेर्नुहोस्,
क्या दामी भएछ हौ। बहिनीको चाहिँ आलुदमको उयो फेभरेट है। नै बनाउँछ।
तपाईँको सेलरोटी।
न्वारानमा चाहिँ रोटी। ला, एउटा डढेछ।
एउटा डढ्यो।
यो डढेको चाहिँ देवी बहिनीलाई।
बहिनी काट्नु यो। लु, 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 लु।
माम, माम।
यहाँ माम। अब
चाहिँ नानीलाई अहिले मुख देखाइदेखि पर्ने त नि, नयाँ नानीलाई।
हेर्नु ल, अब कसरी समात्दो रहेछ पैसा।
नानीले समात्छ?
नाक लामो भयो। खै पैसा दिएको देखिनँ त मैले फुपूले।
राख्दियो त ल।
यसो यसो गर्यो, बहाना मात्रै गरेर फुपूले त। ला, ला, बहाना मात्रै गरेको। ए, म त यस्तो सोचेँ नि, पुरा बहाना गरेर मात्रै निस्क्यो भन्दैछु नि म चाहिँ। ए, म त लुगा मिलाएको जस्तो गरेर गोजीमा पैसा हाल्दैछु। लु, पैसा त हातमा भए चाहिँ चिन्थ्यो होला नानीले, उठेको भए चाहिँ सुतेको रहेछ। मामले ठुलो नोट दिएको छ हो, भोलि चाहिँ परे नक्सल कुद्छ होला आकुचीसँग। जाउँ आक्कु चल भनेर है। छोरा भएको भए त चल आक्कु भन्थ्यो होला, छोरी हो के जाला।
अघि आएको देखेँ।
तर कराई त खाली खाली रहेछ। होस्, अब मामले मारे, अब मामले मारे। अब मामले मारे। बिचरा अहिले यसरी उयो बनाउँदैछ म दाल, घुकुनी, आलुदम बहिनीले। अहिले एकछिनमा कस्तो खतरा टप भएर आउँछ नि, अहिले हिरो नै भएर आउँछ अहिले। चिन्दैन। आज डान्स हुन्छ कि हुँदैन? ए, किन? ल। के क्यामेरै ननिक्लिने। मामा बिचरा एक्लै खा, आज न्वारान छ त, त्यही भएर यहाँ पचाउने हुँदैछ है। एक्लै एक्लै म यहाँ कति दिन बाँच्छु र। यहाँ हेर्नुहोस्, हजुरहरूलाई देखाउने छु म एकदम कमालको चिज। यो चाहिँ आलुबारी हो। आलुबारी हो, तर आलु सालु सब हात्तीले खत्तम पारे। ए, लु हेर्नुहोस्। नानीहरूको साइनोले मामा भने, मामा भन्नु मजा लाग्छ छ र हौ।
मम, मम, हान्दै गर्ले।
निलो निलो क्याप टोपीले क्या देखेछ नि यार, र्याक गरे र्याक।
अनि भाइ कसको त?
खै? खै? अँ, टिम्बुरको चटनी बनाउनुपर्छ। आमामा। ल, टिम्बुरको चटनी, म टिम्बुर लिएर आउँछु। यहाँ पनि छ आलु। ए, चाइ, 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 चाइ। ए, एक एक अनि खाऊ न दुईटा। यहाँ। पुनमले चाहिँ कस्तो राम्रो मामा छ नि, यस्तो मामा कहाँ पाउनु? त्यही त, बिचरा फुपूले चाहिँ ऊ आलु पोल्नु थाल्यो।
कहाँ मामा पनि हो नि त, मामाले त अघि काटेको देखाएको छु मैले होइन। हजुरहरूले मासु काटेको देख्नुभएको छ मामालाई त। मामा कस्तो छ के छ भनिदिनुहोस्। आज ह्यान्डसम देखेको छ कि छैन मामालाई। ल यो चाहिँ हाम्रो रूपेश काका, गाउँकै हो हाम्रो काका।
ए पुनम,
दामी हुने मामा होइन नि, सेलाएको छ
मामा आगोमा हाल न एकचोटि कप।
यहाँ आगोमा। यहाँ कप राखिदिउँ, चुलामा कप राखिदिउँ।
ल यो माथि राख्दा पनि हुन्छ।
यो माथि त कहाँ हो?
अब यो हामीले खाइसक्यो।
अब यो मसला चाहिँ मामाले काकाले हाल्नुभयो अनि मामाले चलाउनु भयो। अब ज्वाइँले पकाउनुहुन्छ सब्जी चाहिँ। के हाल्ने यसमा? मासु पचाउने हो। आज साँच्ची नै हात्तीले फाइदा गराएछ है, राम्रो गरेछ ऊ। आलु पोलेर पनि खाइसक्यो।
हाम्रो ब्रेकफास्टै भयो आलु।
पाक्यो के छिटो हौ?
अघि हालेको थिएँ नि त यिनीहरू कोही कोही त।
होइन, पुनमले खाएको चाहिँ कहिलेको?
अघि फर्स्टमा हालेको थिएँ मैले।
के भनेको तिमीले?
खाऊ त यहाँ खाऊ न, तँलाई भएको छैन।
औ निशा, के भनेको तिमीले?
कति बज्यो?
ओ काकाले पोलिदिन्छ नि। यहाँ आलु पोल्दैछ, म चाहिँ कन्ट्रोल पुगेर आउँछु पाकिन्जेलमा। अँ पाकि पनि सक्छ, ठिक्क आएर राखिदिनु नि त्यहाँ।
बोक्रा मात्रै हुन्छ।
के हुन्छ?
बोक्रा मात्रै हुन्छ।
ए बोक्रा मलाई त हुँदैन त, म यति मेहनत गरी गरी बारीमा गएर टिपेर ल्याउँदैछु, के भएको? मलाई चाहिन्छ नि। हाम्रो मामको चाहिँ पलातिनीको नौरान आज है माम, पलातिनी नातिको नानी। लो वा ओ फुपू, अहिले 12 बजी कन्ट्रोल फाटीहरू आएर त मजाले बस्नुपर्छ होला पलेटी कसेर नि।
अँ
अम्बो
एउटा बियर पनि लिएर आउनु क्या।
ढिलो भयो भने भेट्ला त फेरि।
भेट्छ कहाँ पलेटी? म चट्टै ओछ्याइरहेको छु मैले।
पेजरलाई पठाइदिउँ कि बियरसँगै।
ज्वाइँ चट्टै ओछ्याइरहेको छु मैले अति यो खानुको लागि।
पानी हाल्नु
यहाँ दाल पाक्दैछ। हाम्रो काका चाहिँ कुक हो। मामा अहिले आउँछु ल। तिम्रो होस चाहिँ कहाँ छ भन त?
भयो
क्याप लगाइरहेको छु त, कहाँबाट ल्याउनु मैले क्याप? फेरि त्यही माथि फेरि क्याप लगाइदिनु। नयाँ नयाँ मेहमानहरू आउँदैछ नौरानमा। म चाहिँ नौरानमा गयोरी, त्यहाँ के के गर्दैछ सानो अलिकति भिडियो बनाएर आएर त्यहाँबाट कन्ट्रोल गएर कन्ट्रोलबाट आँटा गहुँ चामल लिएर आएँ। त्यहाँबाट अब चाहिँ म घाँस काट्नु आँटेको। घाँस काटेर बाख्रालाई दिन्छु। दुईवटा खसी लिएको छु मैले। बाख्राको घाँस काटेको, घाँसै छैन, बनमाराहरू छ। यहाँ इलामे रहेछ, इलामे पनि खान्छ खसीले, घरमा पालेको खसी हो। हजुरहरूलाई देखाउने छ खसी। यसलाई भन्छ इलामे, इलामे घाँस। अनि यो लान्छु, यो खान्छ पुरा। यो हो बनमारा। बनमाराले बनै खायो, पिरै पिरले मनै खायो। अब जाने बेला पनि भयो। म नौरानमा यो घाँस यति काटेपछि यो चाहिँ दामी खान्छ बाख्राले, यो यस्तो मिठो खान्छ। यसलाई चाहिँ यसरी बोक्नुपर्छ के, यसरी भयो है। ल ओ यो चाहिँ यता राख्नुपर्छ के, यसले अहिले धुलो धुलो बनाउँछ। अनि म चाहिँ यसलाई चाहिँ यसरी सम्हाल्न परेको न। यो दुईजना हिरोलाई म यस्तो मजाले खान्छ यो हिरोहरूले। अब रुको रुको रुको, अरे पर्खिन, ए पापरे बाँध्नु त दे कमसे कम। यो हो खस्रे, अब यसले मजाले हेर्नुहोस् कस्तो दामी खान्छ। यसको नानाको यो होइन, म चाहिँ नि छोरीको गोद्रेजमा चेक गर्छु कुर्ता छ कि छैन न्वारानमा जानुको लागि। कुर्ता त रहेछ तर
भन्दै हाम्रो उसले भन्दै थियो।
सनस्क्रिन 4G भन न। 4G होइन, 5G निस्केको छ अहिले। यहाँ आङ्गीले फेरि के 4G को नि?
म 5G भइरहेको छु।
6G हो।
देख्नु त
यहाँ देखाइदिनु। ल छेनाम छोरी हेरिहाल।
सुत्यो के हो?
बक्सिङ हान्नु आँटेको छ नि दुइटा हातले। बुक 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 फुक देला नि अहिले फेरि।
आमेनलाई
ऊ
मम्मीलाई निहुँ खोज्यो नि हान्नु पर्यो नि।
अँ, त्यहाँ मजाले रेडी पारेर बसेको छ मुठी हो।
लाग्छ काखमा चाहिँ।
हातमा हेर्नु न, हातमा तर कत्रो है जिउ एकछिन।
बज्यो मामले उयो गरेर भुइँमा राख्दाखेरि चाहिँ।
आमामामा, साँच्ची नै कस्तो ठुलो देख्छ नि त नानीलाई त। आँसु है।
म चाहिँ आमेन हो, म चाहिँ आमेन।
यहाँ म्याडम त चिनिरहेछ नि जहिले तहिले ऊ। आमामा, ल हेर फेरि अनि कपाल चाहिँ लरक्क पारिदिनुपर्छ। उसलाई त चिन्छ नि, हाम्रो नानालाई झन् आरामले चिन्छ। उडिसाको हो? ए हो, यहाँ उडिसाबाट आउनुभएको अरे हाम्रो फुपू न्वारान खानुको लागि। आमामामा, सब चलाकहरू बाफ्रे।
कसलाई भन्ने नि?
नानीहरूको बाना गर्दै हो, त्यहाँ भाडा उठाउनु पर्छ, खाना दिनुपर्छ भनेर। लास्टको सरपटर।
मेरो नातिनीको चाहिँ अब न्वारान गरेको र जतिजना मेरो आफन्तहरू मैले बोलाएको थिएँ सबैजना आइदिँदा चाहिँ म धेरै खुसी छु है।
न्वारान।
अब एक दुईजना बाँकी रहेछ, उहाँहरू आउनुहुन्छ होला मलाई विश्वास छ।
घरमा त छोरै छोरा छ, छोरी भयो कति खुसी भइरहेछ भन्दै सम्झेको। अरे नातिनीको आँखे भइहाल्यो। औ आङी मामा है। अँ फुपू मामा। आङी माम भनेर त तामाङले मात्रै बुझ्छ फेरि है, फुपू भनेपछि सबैले बुझ्यो। माम, साइली माम। यता चाहिँ के पर्छ नानीको? आङी। सानो नानीको चाहिँ आङी। यता फेरि के खेला हुँदैछ यहाँनिर? सुतिरहेछ यहाँ पुक्लुक्कै। गिप चाहिँ जोड उठेछ नानीको।
सुत्यो यो?
सुत्यो। के को उसले कस्तो मजा आउँदै होला आज। आज त मेरो रमाइलो, आज त मेरो रमाइलो भन्दै होला। म परै मनमा यसो हुँदैछ, म पनि उठ्नु पाएको भए मचक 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 नाच्थ्यो भन्दै होला। बिहामा जाने फु? ल ल ल ल ल ल हुन्छ। ल बाई, ल बाई बडी। आङीको, आङीको।
मिठो मामको छेनामको जेठी माइजू।
ल हो। सबैजना निस्किँदैछ जानुको लागि। अब मलाई त बिहामा बोलाएन त, पैसा बाँच्यो। मनेले मलाई बोलाएन नि, पैसा बाँच्यो। मलाई 500 रुपियाँ भयो भने सरौ बाँच्यो। अनि हेर्नुहोस् न, अनि त्यही त भन्नु परेको त, अनि त्यही भएर गएको। आमै बाई बाई। मेरो छोरीलाई हेर्नु, उहाँ पुकुलीले ल्याइदिएको लुगा अस्ति दिल्लीबाट। ल ल, राम्रोसँग जानु अब। अब
अब जाने, जानुपर्छ।
आसेङले टिङटङ गर्दै थियो त अघि।
कहाँ?
फोनमा। फुपूको फोनमा अघि नै आसेङले रिङटङ बजाउँदै थियो, टिङटङ गर्दै। यहाँ त पुरा खाली भइसकेछ डाइनिङ त। अघिसम्म भिड थियो, अहिले त कोही छैन रहेछ। आइमा आउनुपर्छ भने।
अब भात खेलामा आयो होला। आरिस। होइन।
मेरो के अरे श्रीमानको चाहिँ फेभरेट माम हो नि त। हाम्रो फेभरेट माम माम हो नि त नि हाम्रो।
हो अन्त।
मलाई के अरे सेरे मकमा सुँगुरको मासु लुकाएर दिन्थ्यो मामले।
अझै बोलेको छैन यसले।
आखेले चाहिँ उयो दिन्थ्यो, के अरे एप्पल ल्याइदिन्थ्यो मलाई पुपुली जन्मिनुभन्दा अगाडि एप्पल ला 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 ओइ कहाँको
एप्पल ल्याइदिन्थ्यो, ला, ला।
के भन्छ खुसुर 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 खुसुर।
यहाँ निलमको चाहिँ आपा, यहाँ मामको जेठा छोराको छोरी हो निलम। मैं सेना मिना सेना बोल बोल से भन्ने निलम हो निलम। यहाँ हाम्रो मामको माइला छोरा, यहाँ हाम्रो मामको जेठी छोरी हो, यहाँ मामको माइली बुहारी, हाम्रो मामको कान्छी छोरी, अनि हाम्रो मामको कान्छी बहिनीको छोरी। यहाँ नातिनी, यो नातिनीको पलातिनी हो नि, पलातिनी। यहाँ माम, हाम्रो यहाँ मामको चाहिँ पलातिनी। हाम्रो मामलाई दर्शन गर्न आउनुहोस्। यहाँ नाति पलातिनी खलातिनी धरी देख्नु पाएको छ, एकदम भाग्यमानी हो हाम्रो माम। के अरे काका?
गण्यमान्य मान्छे, हाम्रो गाउँको गण्यमान्य व्यक्ति।
व्यक्ति हो है। एकदम ठुलो ठालो हो हाम्रो काका चाहिँ, गाउँको सबैभन्दा ठुलो काका हो, एकदम राम्रो छ। काका जानुभएको? ल बाई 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 बाई। यो चाहिँ बिहाको हो, यो चाङ हो, यो चाहिँ हाम्रो दिदीको छोरा। अनि ल चाङ, अब हामी पनि लागेको घर।
ल सबैजना, मेरो नातिनीको आज न्वारन थियो, सबैजना आइदिनु भयो, खुसी छु, धन्यवाद।
ल हुन्छ, ल बाई। मैले माम म गएको।
ल बाई बाई बाई।
सबैजना निस्क्यो। बहिनी म पुऱ्याइदिन्थेँ त अनि तिमी जाने? जानु त्यसो भने। अब केही काम पनि छैन, सकिहाल्यो कामहरू पनि। ल हजुरहरूलाई अब म बाई।